किराँती मुन्दुमी परम्परामा कल्चुडा मौवा माओ चरा एक शक्तिशाली धामी चरा मानिन्छ। यसलाई नाक्छोङ माङपाहरूका गुरुको रूपमा श्रद्धापूर्वक लिइन्छ। साल्पा सिलिचुङलाई यारिलुङ अथवा यार्लु नामले पनि चिनिन्छ। यारीको अर्थ जोखना हेर्नु, अध्ययन र अनुसन्धान गर्नु हो भने लुङको अर्थ ढुङ्गा जनाउँछ। सृष्टिको प्रारम्भिक कालखण्डमा सुम्निमा पारुहाङले सृष्टि गर्ने क्रममा साल्पा सिलिचुङमै कल्चुडा माक्वा धामी चराले यारीचुरी जोखना हेर्ने गर्दथ्यो भन्ने मुन्दुमी जनविश्वास रहिआएको छ। मुन्दुम अनुसार यो कल्चुडा मौवा चरा अत्यन्त ज्ञानी र शक्तिशाली थियो। ऊ साल्पा सिलिचुङमै मुन्दुम गाएर सिली नाच्दै बास गर्दथ्यो। त्यसैले नाक्छोङ माङपा तथा मावि कुबी धामीहरूको उत्पत्ति नै साल्पा सिलिचुङबाट भएको हो भन्ने मान्यता छ। त्यस्तै सिली नृत्यको उत्पत्ति पनि यही स्थानबाट भएको मानिन्छ। यसकारण किराँती समुदायले कल्चुडा धामी चरालाई नाक्छोङ माङपाहरूको गुरुको रूपमा स्वीकार गर्दछन्। सृष्टिको प्रारम्भिक अवस्थामै सुम्निमा र पारुहाङ हेन्खामा धरती र निनामा आकाशबीचको संसर्ग पश्चात सुम्निमा गर्भवती भइन्। गर्भधारणपछि अस्वास्थ्यताले सुम्निमालाई निकै सतायो। त्यसको कारण पत्ता लगाउन विभिन्न धामी चराहरूलाई बोलाइयो। अन्ततः कल्चुडा धामी चराले यारी जोखना हेरेर सुम्निमा गर्भवती भएको सत्य उजागर गर्यो। साथै सुम्निमाको गर्भबाट पशु पंक्षी, जीवजन्तु, मानव, रुख बिरुवा, वनस्पति र सम्पूर्ण चराचर जगतको उत्पत्ति हुने भविष्यवाणी पनि उसैले गरेको थियो। त्यस समय कल्चुडा चरा सुन जस्तो पहेँलो रङको थियो, तर सुम्निमाको गर्भावस्थाको रहस्य उद्घाटन गरेपछि सुम्निमाले त्यसलाई अशुभ कुरा भन्दै अपमान गरिन्। क्रोधित हुँदै उनले थुइया भन्दै कल्चुडालाई श्राप दिइन्। त्यो श्राप कल्चुडातर्फ उड्दै आयो। श्रापबाट बच्न कल्चुडा साल्पा सिलिचुङबाट भागेर बेसीतिर झर्यो। आफूलाई जोगाउन उसले बालुवामा लुक्न खोज्यो, तर अन्ततः श्रापले उसलाई छोयो। त्यस क्रममा उसको चुच्चो र खुट्टा मात्र बालुवाभित्र गाडिएकोले पहेँलो नै रह्यो, तर शरीरको बाँकी भाग कालो रङमा परिणत भयो भन्ने मुन्दुमी विश्वास रहिआएको छ। यसरी सुम्निमाको श्रापका कारण आजको कल्चुडा मौवा माओ धामी चरा पहेँलो चुच्चो र खुट्टा बाहेक पूर्ण रूपमा कालो भएको हो भन्ने धारणा मुन्दुममा वर्णित पाइन्छ।